साथीहरू, हामी ठ्याक्कै गोरखाकालिका दरबार मन्दिरको परिसरमा आइपुगेका छौँ। हेलो, नमस्ते एन्ड झोरले सबैजना साथीहरूलाई welcome छ नयाँ ब्लगमा। साथीहरू, आज हामी साथी र म चाहिँ गोरखाकालिका मन्दिरमा दर्शन गर्न जाँदैछौँ। साथीहरू, ऐतिहासिक मन्दिर, एकदमै पुरातात्विक मन्दिर, त्यहाँ जाँदैछौँ। साथीहरू, बाटोमा के के देखिन्छ, गोर्खा बजार लगायत धेरै चिजहरू त्यहाँ हामी क्याप्चर गर्ने कोसिस गर्नेछौँ। सबैजना साथीहरूले भिडियो हेर्दै गर्नुहोला है त। ल ढ्याउ।
हाम्रो मेन बजार फिस्लिङ बजार आइपुगेका छौँ हामी। यो हाम्रो गाउँ, यो वरिपरि सबै गाउँहरूको मेन बजार चाहिँ यही हो। हाम्रो गाउँ जाने बाटो यो हो, मेन पुल। साथीहरू, हामी मनकामना केबल कार जाने मेन गेटमा आइपुगेका छौँ। ल साथीहरू, हामी चाहिँ मुगलिन आइपुगेका छौँ। यो चाहिँ मुगलिन बजार हो साथीहरू। यहाँदेखि माथि गयो भने सिधै पूर्व पश्चिम जान्छ नारायणगढ जाने बाटो। यहाँबाट चाहिँ हामी सिधै पोखरा जान्छौँ। यो चाहिँ पुरानो पुल हो साथीहरू, धेरैलाई याद छ। यो चाहिँ त्रिशुली नदीमाथि बनेको छ पुल, पुरानो पुल हो। यो नयाँ पुल हो साथीहरू। यता चाहिँ त्रिशुली र दरौदीको सङ्गम स्थल। ल साथीहरू, हामी अब अबु खैरेनी बजार आइपुग्न लागेका छौँ। हामी ठ्याक्कै अबु खैरेनी बजारमा आइपुगेका छौँ साथीहरू। यो चाहिँ तनहुँ जिल्लाको ठुला बजारहरूमध्ये एक हो। यहाँबाट सिधा गयो भने पोखरा पुगिन्छ साथीहरू, तर हामी लाग्छौँ राइट साइड। अब हामी यहाँबाट हाम्रो गोर्खा जान्छौँ। यो चाहिँ अबु खैरेनी बजार हो साथीहरू, निकै ठुलो छ। तनहुँ जिल्लाको अबु खैरेनी गाउँपालिकामै रहेको छ यो बजार। आज चाहिँ शनिबार भएर सबै सटरहरू बन्द छन्। हामी अब दरौदी पुलमाथिको, सरी दरौदी नदीको माथिको पुल आइपुग्न लागेका छौँ साथीहरू। हाम्रो गोर्खा प्रवेश गर्नको लागि यो पुलले चाहिँ तनहुँ जिल्ला र गोर्खा जिल्लालाई जोड्ने काम गर्छ साथीहरू। यो चाहिँ गोरखकाली रबर उद्योग कारखाना बन्द भएको कारखाना हो। ल साथीहरू, हामी अबुवा बजारमा आइपुगेका छौँ। यो चाहिँ दरौदी नदी। हाम्रो गोर्खा जाने बाटो चाहिँ एकदम हरियाली छ। यो सबै आनन्द हुन्छ साथीहरू यो बाटो हिँड्दा। गोर्खा बजार पनि हाम्रो गाउँको जस्तै हो। हामी ठ्याक्कै साथीहरू 12 किलोमा आइपुगेका छौँ। यो चाहिँ 12 किलो बजार हो साथीहरू। यहाँबाट सिधै तल भच्चेक हुँदै जान्छ उता माथि। यस्तो रमणीय छ साथीहरू, जताततै हरियाली। असार महिना भएर पनि होला साथीहरू।
ल साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै गोर्खा बजार चाहिँ प्रवेश गरिसकेका छौँ। हामी चाहिँ हाम्रो गोर्खा जिल्लाको सदरमुकाम गोर्खा बजारमा आइपुगेका छौँ साथीहरू। हाम्रो गोर्खा बजार र पाल्पा बजार लगभग लगभग उस्तै उस्तै देखिन्छ साथीहरू। त्यस्तै गरी पूर्वको धनकुटा बजार पनि सेम यस्तै यस्तै भिरालो जमिनमा तलदेखि माथि एक नसले बजार चाहिँ मजाले फैलिँदै गएको ठाउँमा अवस्थित छ साथीहरू। हाम्रो यो गोर्खा जिल्लाको मेन सदरमुकाम गोर्खा बजार पनि यस्तै भिरालो भूभागमा बनेको छ, अवस्थित छ। हामी चाहिँ हरमटारी चोकबाट अगाडि बढ्दैछौँ। यहाँबाट मुनि चाहिँ जिल्ला प्रशासन कार्यालय, विभिन्न सरकारी कार्यालयहरू पर्दछन् तल चाहिँ। हाम्रो गोर्खा बजार तलदेखि माथिसम्म एकदमै लामबद्ध रूपमा बनेको छ साथीहरू, व्यवस्थित छ यो भिरालो जमिनमा, तर रमाइलो छ साथीहरू, राम्रो देखेको छ। बिहान पानी परेको भएर माथि मन्दिरतिर चाहिँ कुहिरो लागेको छ साथीहरू। हामी अब करिब करिब हाम्रो गोर्खा बस पार्कनिर आइपुग्न लागेका छौँ साथीहरू। अब यहाँबाट मन्दिर जान खासै धेरै लाग्दैन। हामी चाहिँ ठ्याक्कै सदरमुकामको बस पार्कमा आइपुगेका छौँ।
हेलो साथीहरू, हामी ठ्याक्कै गोरखाकालिका दरबार मन्दिरको परिसरमा आइपुगेका छौँ। अब हामी पूजा गरेर फर्किने छौँ। यस्तो छ वातावरण। हामीले चाहिँ यहाँनिर बाइक पार्किङ गरेका छौँ साथीहरू। यस्तो सिँढी छ आनन्दको। हामी कति घन्टामा आइपुग्यौँ?
हामी लाग्यो नि आउन,
लाग्यो नि है,
लाग्यो आउन, बाटो घुम्नु पऱ्यो नि त
बाटो घुम्ने पर्यो भएर हामीलाई ठ्याक्कै झन्डै 2 घन्टा लाग्यो ठ्याक्कै।
लाग्यो।
हाम्रो आफ्नै बाटो सरेर आउन पाएदेखि हामी यहाँ 1 घन्टामा आइपुग्थ्यौँ साथीहरू। हाम्रो घरबाट चाहिँ टाढा छैन खासै, तर हाम्रो बाटो अहिले बनाइरहेछ, ढलान गरेको छ, त्यही भएर बिग्रेको भएर अर्को बाटो घुमेर आउनु पर्यो। यसरी सबै सामानहरू बेच्न राख्नु भएको छ।
सुरु म त्यता पछाडि गएर आउँछु।
यिनीहरू नै होला प्रसाद चोर्ने भनेको।
यो।
हेलो साथी, हेलो, मेरो भ्लगमा welcome छ साथीलाई। हेलो। ल साथीहरू, म होइन हेर्नु न यता कति माया लाग्दो गरेर बसेको होइन नानी बाटो। ल साथीहरू, हामी मन्दिर दर्शन गर्नको लागि चढ्दैछौँ। यस्तो छ।
पृथ्वीनारायण शाहको फोटो।
बत्ती बाल्यो।
यहीँबाट प्रवेश गर्ने हो। फर्स्टचोटि कहाँबाट?
मन्दिर प्रवेशद्वार बायाँ हुन्छ कि उता होला।
हेलो, यस्तो मजाले बसेको हो। पहिला कता जाने हो? लाइन बस्नलाई यताबाट जाने हो अङ्कल? यताबाट जाने हो लाइन बस्नलाई? यताबाट जाने नि पाइन्छ? हजुर? नै छैन, दर्शन मात्रै गर्ने। ए अँ, यही बाटो रहेछ साथीहरू। आउने त पहिला नै आएको हो। ल, जय गुरुनाथ कालिका भगवान की जय, सबैलाई रक्षा गरून्।
मम्मीहरू कता जानु होला है?
यी साथीहरूलाई हामीले खानेकुरा ल्याइदिन है, कति माया लाग्दो आमाइन।
जाने यता निस्किने। यताबाट जाने जस्तो लाग्यो है।
हामी नि पहिलोचोटि हो।
आऊ भन्छ यताबाट जा।
कहाँबाट हो? कहाँबाट?
होइन, यताबाट पनि छ त्यताबाट पनि छ के।
हामी कताबाट जाने?
त्यहाँबाट जाउँ।
कता?
यतैबाट जाँदै आउनु बाटो छ।
यही बाटो, यही बाटो, यही बाटो।
कुन यही बाटो हो?
अहिले त्यताबाट झरौँला नि त।
ए यस्तो छ, कति रमाइलो। कस्तो फिलिङ भएको छ हजुरलाई?
एकदम झकास।
तपाईँको नि फर्स्ट टाइम हो?
होइन, दरबारमा त आएको थिएँ, तर दर्शन गर्नलाई अलिक पहिलोचोटि।
यहाँ आउनुभएको।
हजुर, पर्सनल्ली चाहिँ फर्स्ट टाइम भएको हो। पहिला पहिला ग्रुपमा आउँथ्यो, कहाँ हो कहाँ ग्रुपमा होरो होरो।
यस्तो रमाइलो छ दरबार, भन्नै नपर्ने।
यस्तो रमाइलो छ है। ल हेरौँ साथीहरू, यस्तो
गोर्खाको यो एक नम्बरको सिनारी हो नि त।
त्यो खतरा रमाइलो नि, बिन्दास छ हाम्रो साथीहरू यहाँ। कति बिन्दास छ साथीहरू यहाँ। ल हेरौँ, कस्तो खतरा भ्यू यस्तो छ है साथीहरू हाम्रो गोरखा दरबार कालिका मन्दिर।
खोसौँला भनेर।
जुत्ता चप्पल राख्ने ठाउँ भन्छ, कता हो? यतै होला, आउनु आउनु जाउँ।
त्यहाँ चाहिँ यताबाट आइन्न होला, यसरी फोटो खिच न एउटा।
पूजाको सामग्री बेच्ने दिदीले बिचमा प्रसाद खोसेर खान्छन् साथीहरूले भन्थ्यो। साँच्चै नै बिचरा यहाँ वेट गरिरहेछन् यिनीहरू।
खानालाई होला, चोरेर खानालाई होला।
कति बाठा छन् यिनीहरू, कस्तो दामी क्या है।
जुत्ता चप्पल
ल हेरौँ है साथीहरू, हाम्रो गोर्खा यस्तो छ, वाउ टाइपको छ।
जुत्ता खोल्नु पर्ने भयो।
जुत्ता चप्पल यहाँ राख्नु पर्ने रहेछ साथीहरू। ल हामी चाहिँ जुत्ता खोल्नेतिर लाग्छौँ।
बाबुहरू के गर्दैछन् यसो फोन गर्छु होला।
कस्तो डर लाग्यो मलाई त
ए हस् हस्।
बिचरा। मेरो फोन त नखस्देऊ है साथी हो। यस्तो छ साथीहरू हाम्रो गोर्खाको भ्यू, कति खतरा छ। ए है, कस्तो फटा छन् है यहाँ। मोबाइल नै खोज्ने रहेछ है साथीहरू यहाँ हाम्रो गोर्खा दरबारमा आउँदा चाहिँ
बाँदरले मोबाइल नै खोज्ने रहेछ कि, बी केयरफुल। हामी अब मेन मन्दिरमा प्रवेश गर्न लागेका छौँ। जय काली। यस्तो दामी देखेको।
हेर्न गोर्खा बजार,
वाउ, ल हेरौँ साथीहरू, हाम्रो गोर्खा बजार यस्तो छ। आहा, आज पानी परेर झन् पुरै धमिलो देखेको छ, बादल लागेको छ नि त यता माथि माथि है।
गोर्खा म्युजियम, गोर्खा म्युजियम
हजुर, गोर्खा म्युजियम जुम गरेर देखाउनु पर्यो साथीहरूलाई।
कत्रो देखायो मलाई।
गोर्खा म्युजियम देख्नु भएको छ साथीहरू, यो हो ल गोर्खा म्युजियम यो है। खतरा छ ल। ल सबै साथीहरूलाई गोर्खाकालिका भगवान्ले सबैलाई रक्षा गरून्। यस्तो छ, खतरा छ क्या साथीहरू। हामी पूजा गरेर पनि सक्यौँ, अब फर्किने हो।
फर्किने अब खुसी भयो, धेरै मौसमले पनि साथ दियो, एकदम रमाइलो।
हजुर,
आफ्नै जिल्लाको एकदम गोर्खालाई चिनाउने ऐतिहासिक मन्दिर होइन गोर्खा दरबार।
मन्दिर हो, दरबार, एकदमै खुसी लाग्यो साथीहरू। यस्तो छ यहाँको हाम्रो यहाँ कालिका मन्दिर चाहिँ। र सबैजना साथीहरूलाई यो भिडियोबाट पनि हेरिदिनु होला, सबैलाई रक्षा गरून्, यहीँबाट दर्शन गर्नुहोला साथीहरू। आज मौसम पनि एकदमै सफा छ, बिहान पानी परेको थियो। हाम्रो राष्ट्रिय झन्डा पनि यसरी फरफराएको छ। यस्तो छ साथीहरू। मलाई पनि खिचिदिनु न, घन्टी बजाउनु ल ढ्याङमा। ल हजुरले जे चिताउनु भएको छ मनमा त्यो सबै पुरा होस्।
सबै पुरा हुन्छ, हो गरिदिनुहुन्छ उहाँले।
हातले नछुने त्यो त। ल साथीहरू, अब मेरो पालो घन्टी बजाउने पालो आयो। यस्तै हो साथीहरू, अब हामीले मजाले पूजा गरेर सकिसकेका छौँ। अब हामी घर फर्किने बिस्तारै होइन, खाना पनि खाने छ।
हामी अब
त्यस पछाडि अब उता गोरखनाथ मन्दिरमा पनि दर्शन गर्न बाँकी छ। यहाँ चाहिँ गोर्खाकालिका मन्दिर हो साथीहरू। ठ्याक्कै यतापट्टि चाहिँ गोरखनाथ बाबाको मन्दिर छ, त्यहाँ पनि हामी दर्शन गर्नेछौँ। त्यस पछाडि हामी फर्किनेछौँ साथीहरू, हेर्दै गर्नुहोला है त। ल सक्यो, जाउँ। अब हामी गोरखनाथ कता हो, गोरखनाथ मन्दिरको बाबाको मन्दिर पनि छ भन्थ्यो साथीहरू। अब हामी त्यसमा पूजा गर्न जान्छौँ। यता होला। Thank you दिदी। यस्तो छ गोरखनाथ बाबाको दर्शन यतै होला सायद साथीहरू। अब हामीलाई त्यति ठ्याक्कै थाहा भएन।
हामी यतातिर अब दर्शन गर्छौँ। हजुर,
कसरी दर्शन गर्ने?
जाने टिका सिका लाउने अनि भेटी चढाएर आउने होला। थाहा छैन, जानेको छैन साथीहरू, कसरी गर्ने हो है, अन्धाधुन्दामा छ। मेन हामीलाई खुल्ला पैसा भएन कि, होइन हामी सिधै जाने होला नि। साथीहरू हामी पूजा गरेर फर्किसकेका छौँ। यति आनन्द भयो साथीहरू, यति आनन्द भयो, आनन्द शान्त भयो साथीहरू पूजा गरेर। हजुरहरू पनि आउनुहोस्, यति रमाइलो ठाउँ छ। अहिले गर्मीको मौसम छल्नको लागि पनि हुन्छ साथीहरू। हाम्रो गोर्खामा चाहिँ एकदमै शीतल छ। हाम्रो जुत्ता यतातिर छ साथीहरू। साथीहरू हामी अब गेटबाट बाहिर निस्किने बेला भइसकेको छ।
यसमा त बाँदर हिँड्छ यसरी राखेको रहेछ है।
हो, बाँदर हिँड्छ भनेर यसरी काँडे तार मिलाएर राखेको रहेछ। तिनी हामी सिधा पाइला गुफामा जाँदैछौँ साथीहरू।
सजाय फिर्ता पनि भयो, त्यो फर भएन क्या, सजाय फर भएन।
आहा, कति हरियाली। हामी चाहिँ माथि डाँडामा जाँदैछौँ साथीहरू।
गोर्खाको सान।
गोर्खाको सान, यो हो हाम्रो पहिचान। साथीहरू यस्तो छ, कति रमाइलो आनन्द लाग्छ। ग्रिन गोर्खा। यहाँ अलि बर्खामा चाहिँ यहाँ तलदेखि थोरै सानो खोलो बग्छ, तर अहिले पानी परेको छैन
हामी पहिला यहाँ छिर्थ्यौँ, यहाँबाट छिर्दै तल निस्किन्थ्यौँ।
है। यहाँबाट छिरेर, ओ my God, सिद्ध गुफा। वा कति शीतल हुँदो रहेछ, भित्र देखिँदो रहेछ।
एसी चले यहाँभित्र।
एसी चले नि। वाउ साथीहरू, यस्तो राम्रो खतरा देखिँदो रहेछ कालिका मन्दिर। ल हेरौँ साथीहरू। आहा, वाह, यो हो नि त भ्यू त है, खतरा। आहा, ल हेर्नु साथीहरू, हाम्रो गोर्खा भनेको यस्तो छ साथीहरू। एकैछिनमा घाम लागेको थियो, ल हेर्नुहोस् अब तलदेखि पुरा हुस्सु आइसक्यो। यस्तो शीतल आनन्द छ कि अहिले यो असारको गर्मीको व्याकुल बनाउने यो गर्मीले, वाह के दामी, साँच्चै नैको मनोरम दृश्य छ साथीहरू। यहाँ पुरै माथि जङ्गल,
यहाँबाट खस्यो भने चाहिँ मान्छे
यहाँ माथि आर्मी ब्यारेक पनि छ भन्ने छ। यस्तो दामी, वाह। यो चाहिँ मेन कालिका मन्दिर हो साथीहरू, गोरखा दरबार, पृथ्वीनारायण शाहले शासन गरेको जिल्ला पो हो त साथीहरू, दरबार पो हो त।
शासन गरेको जिल्ला, शासन गरेको दरबार।
हो, खतरा, दामी दामी दामी, पुरा हुस्सु हुस्सु बाजे आयो, हुस्सु बाजे साथीहरू, दामी भ्यू।
ल हेर्नु साथीहरू, कति कति चाहिँ रमाइलो छ हाम्रो गोर्खा।
के रमाइलो, आमामा,
नाम मात्र होइन, हाम्रो यो ठाउँ पनि रमाइलो छ हाम्रो गोर्खा। नाम मात्र होइन, नाम त यसै काफी छँदैछ, तर पनि
नाम यसै काफी छ साथीहरू, ठाउँ पनि ल हेर्नुहोस्।
यस त्यो
अहिले
यस्तो गर्मीमा पनि यस्तो आनन्द शीतल लाउनु साथीहरू।
बवाल
हाम्रो गोरखा दरबार घुम्नको लागि यहाँ यो मन्दिरमा एकदमै भक्तजनको चाहिँ लास्टै भिड लाग्ने गर्छ साथीहरू।
यो गोरखा दरबार
आज शनिबार, आज पनि ठिकठिकै भिड रहेछ। हामी चाहिँ पुरा दर्शन गरेर अब अन्तिम पोइन्ट हो हाम्रो यो। यसो दामी छ साथीहरू। ल
माथि पुरै जङ्गल छ, यो पुरै जङ्गल हो। अनि यो जङ्गलको टक्क यता डाँडामा चाहिँ मन्दिर छ।
वाउ साथी, बादल साथी आइसक्यो।
हेलो साथीहरू, हामी चाहिँ फाइनल्ली गोर्खा मन्दिर दर्शन गरेर पनि भ्यायो, गोरखाकालिका मन्दिर। अब हामी चाहिँ लगभग लगभग भिडियोको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। हामी चाहिँ अब गएर अब बिचमा खानासाना खान्छौँ होइन। अब चाहिँ हामी भिडियो एन्डिङ गर्छौँ। यतिन्जेलसम्म तपाईँहरूले भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.
like Comment share होला।
Like comment share गर्नु नबिर्सिनु होला। र अब साथीहरू अर्को भिडियोमा भेटौँला।